सन्दिप लामिछानेले नै जित्ने भन्ने छैन। उहाँ भएको गेम पनि हारेको पनि गेमहरू छन् र उहाँ नभएको गेम जितेको गेम पनि धेरै छन्। त्यही भएर मलाई चाहिँ एउटा प्लेयरले फरक पर्छ जस्तो लाग्दैन।
तपाईँलाई के लाग्छ, सन्दिप लामिछाने इन्भल्भ नहुनुमा केही फरक पर्ला, असर गर्ला?
मलाई चाहिँ लाग्दैन, होइन। हाम्रा टिम बलियो हुने भनेको सबै प्लेयरले हो, 12वटा प्लेयरले हो, एउटा प्लेयरले होइन। उहाँ भएको गेम पनि हारेको पनि गेमहरू छन् र उहाँ नभएको गेम जितेको गेम पनि धेरै छन्। त्यही भएर मलाई चाहिँ एउटा प्लेयरले फरक पर्छ जस्तो लाग्दैन। हाम्रो टिमको क्याप्टेन हुनुहुन्छ, हाम्रो youngest player of World Cup हुनुहुन्छ, होइन, धेरै राम्रो प्लेयर हुनुहुन्छ हाम्रो team।
Youngest player of the World Cup हाम्रो गुलसन झामाथि विश्वास छ।
हजुर, हाम्रो ब्रान्ड पनि इन्डोर्स गर्नुभएको छ कोका कोलाको, होइन, विश्वास।
जुन अहिलेको माहौल छ, यहाँले भनिहाल्नुभयो सन्दिप लामिछाने एक्लैले मात्र गेम चाहिँ जिताउन सक्दैन भनेर, तर एउटा कतै कतै त्यो खड्किने वातावरण चाहिँ छैन? ओहो, ऊ पनि भएको भए चाहिँ अलिकति स्ट्रङ हुन्थ्यो, एउटा विश्वासिलो खेलाडी होइन, अनुभवी खेलाडी, धेरैवटा प्रिमियर लिग खेलिसकेको खेलाडी।
यस्तो छ, हाम्रो उहाँले नखेलेपछि पनि हाम्रो टिमले धेरै गेम खेलेको छ, हेर्नुहोस्, धेरै जितेको छ है, इन्टरनेसनल लेभलमा, होम ग्राउन्डमा, बाहिर पनि है। सन्दिप लामिछानेले नै जित्ने भन्ने छैन, होइन।
भरोसा आउँछ होला?
त्यस्तो भरोसा एउटा प्लेयरमा भरोसा गर्यो भने हेर्नुहोस्, इन्डियाको टिमले पनि सचिनमा मात्र भरोसा गर्दाखेरि हार्थ्यो नै, होइन। त्यसरी खेल्नु हुन्छ जस्तो पनि लाग्दैन मलाई। That's not the good way to play, होइन। र हाम्रो टिम त्यति मच्योर छ होला, होइन। यस्तो पूर्वाधार नभएको ठाउँबाट यति ठाउँमा पुगेको छ भने त्यति चाहिँ मच्योर छ होला जस्तो लाग्छ मलाई हाम्रो टिम। कि एउटा
बेस्ट कसले पर्फर्म गर्ला जस्तो लाग्छ?
त्यस्तो नभन्नु, सबैले नै राम्रो खेल्छ।
सबैले?
हजुर।
त्यस्तो कोही म्यान अफ the match या त फेरि यति रन, यति ओभर, त्यस्तो केही प्रेडिक्सन छ?
त्यस्तो मेरो केही प्रेडिक्सन छैन, यो प्लेयर राम्रो यो नराम्रो भन्ने कुरा हुँदैन, सबैले नै राम्रो।
Thank you so much.
हो, सन्दिप लामिछाने बिनाको नेपाली क्रिकेट टिम अपुरो र अधुरो छ?
त्यस्तै भनौँ न, किनभने उहाँको रोल नै भनौँ न एकदमै इम्प्याक्ट भनौँ न, उहाँ खेलेपछि चाहिँ भनौँ न जति बेला विकेट चाहिएको हुन्छ उहाँको बलिङले त्यो विकेट दिन्छ कि हामीलाई क्रुसल टाइममा उहाँले विकेट निकाल्नुहुन्छ। सो त्यसले गर्दा मलाई के फिल एकदमै इम्पोर्टेन्ट प्लेयर हो हाम्रो टिमको होइन। सो उहाँ जस्तै भनौँ न दुई तिनजना अझै छन्, भनौँ न तिन चारजना, अहिले चाहिँ मलाई के फिल हुन्छ 11 जना एकदमै इम्पोर्टेन्ट छन् होइन। सो उहाँ सँगसँगै सबैजना एकदमै इम्पोर्टेन्ट छ, 11 जना प्लेयर र प्लस हाम्रो रिजर्भ प्लेयरहरू सबैजना एकदम।
सन्दिप लामिछाने पुगिसकेको छ वेस्ट इन्डिजमा होइन, क्यानले पनि प्रेस रिलिज जारी गर्यो। अब टिममा के फरक होला?
I think match winner हुन्छ दाइ होइन। सो I think tomorrow's गेमको लागि अभाइलेबल छैन, बट नेक्स्ट गेममा त्यही हो, एज अ वेस्ट इन्डिजमा चाहिँ स्पेसली स्पिन बलिङलाई धेरै फाइदा पनि हुन्छ र स्यान्डी दाईको रेकर्ड पनि सिपिएलमा एकदम राम्रो छ। So I think wicket taker bowler पनि एड भएको छ र एक्सपिरियन्स पनि छ दाईको टी20मा। सो I think त्यो एड गर्छ टिममा।